ल है, आज चाहिँ माछा बनाएको यो सुखडा खोला है, सब खेतहरू हरियो छ। अनि माछा चाहिँ उफ त्यहाँ पुग्यो भतिज तिहार खेल्ने हो कि अरू होइन, तिहार खेल्ने आएको। हेरौँ कतिको पाउँछ। ल यहाँ भतिजले माछा छाप्दैछ। अब बुङ्गुर नपाएपछि माछा भयो भने थाप्नु पऱ्यो नि भन्ने कुरा भयो। के अरे अङ्कल भतिजको यहाँ माछा थाप्दैछ। यो चाहिँ हाम्रो विकास सुनारको घर हो भने यता चाहिँ हरियाली छ यसरी। अनि त्यसपछि यहाँ खोला, यो चाहिँ यहाँ चाहिँ माछा पाइन्छ अरे। अनि यहाँ ट्याक्क थाप्दैछ, हेरौँ कतिको पर्छ। ठुलै धक्का हाने। पानी ठुलो भएछ आज, माछा पर्दैन त त्यसो भए। अर्को नि धेर आउने हो।
अर्को अलिक ठुलो खालको ल्याउनु है।
कुन चाहिँ हो?
प्वाल अलिकति
यो हेर्न।
हो त्यसो। घरको लौरीहरू खानु नि काका के? लौरीहरू।
माछा त लौरो यार। चलो धेरै भएको।
होइन लौरो
भन्छ यहाँ तर्न होइन। खतरा खतरा ढुङ्गा हुन्छ।
गऱ्यो भने पाउँछ कि गरेको।
हलाउनु पाइ नपाइ हो यो। माछा मारिदिन्छ। त्यो एउटा छ नि भाइरल बाबा क्या, त्यसकै भाइ जस्तै जय शम्भु भन्छ नि। यो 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 छ माछा। माछै आएन, लड्नु खोजेर हुन्छ त नि। भेलपट्टि नजा। कति ठुलो भएको आज सुगर खोला त।
त्यतै राखिदिए हुन्छ। यहाँदेखि यसरी त्यहाँसम्म थापेछु। तयारी तयारी जाल। खोला यो खेत हेर्नुहोस्, सरी यो देख्यो सब धानहरू गर्ने रहेछ। आज त आकाश कस्तो कञ्चन सफा देखेको। खोला ठुलो रहेछ। But सर्प is also coming. ठुलै हो सर्प भतिज। गङ्गटो पनि पऱ्यो अहिले पोलेर खानलाई। कतिवटा सर्प? हे
ए।
ए यार सर्प कत्रो यार। ल हेर्नुहोस्, माछा, गङ्गटो, सर्प। Oh my god, oh my god. ऊ त्यहाँ रातो झोलामा हाल माछा। त्यसमा माछा त पऱ्यो रहेछ हेर्नुहोस् सरहरू। अहिले गङ्गटो त अहिले पोलेर खाने होला नि होइन? केही नगरे मस्त पोलेर खाने हो। नुन खुर्सानी ल्याएर मारेर मार मार मार। हो झोलामे।
माछा खाएर बसेको
त्यो सर्प जेलेर मरिभएको?
मरिसक्यो।
ए
पानीमा जेल्लीसित मरिहाल्यो नि। तर थाहा छैन निक्लेको गयो कति 4-5 मिनट हाल्यो, आधी घन्टा कति मिनट।
बिस्तारै नआत्तिकन।
यहीँदेखि।
सर्पले माछा पर्दैन है? त्यही माछा खान ला त होला नि सर्प है।
गङ्गटो माछा।
झम्टे भतिज। गङ्गटो कतिवटा? दुइटा होइन? अँ दुइटा होइन कि एउटा हो?
एउटा हो।
अच्छा दुइटा देखेँ त।
होला।
बिचरा।
बाँच्नको लागि चलिरहेको।
नमो नमः शङ्कर। म त मरे होला यो सर्प कहाँ मर्ला?
नाटक गरेको कि मरेको? नाटक गरेर बसेको मरेको। पानी पुऱ्याइरहेको।
अनि खोल्न सर्प भएपछि कान सर्प त नि के सर्प भन्छ त नि?
के सर्प भन्छ र? बिख नहुनेलाई के सर्प भन्छ र?
पानी सर्प। यताबाट होला, यता घुमा न त्यसलाई।
दुईतिर बिडे कि त्यही भएर।
बिस्तारै नआत्तिकन गर।
दुई तिन टुक्रा बनाइदिउँ।
तल कहाँ कहाँ अड्क्या हेर्न पहिला। त्यो नरासँग अल्झिन्छ कि है? उतापट्टि नलैजा जालतिर झन् अल्झिन्छ। हो पुरा मिल्यो भतिज। केही गरी यता फुत्किने गरेर नगर है।
ल कि ल, ढुक्क बस्नु।
माछासँगै सर्प मोटो छ त आउँछ।
आउँछ होला, माछा साछा केही खाएर बसेर कि घाँस।
आना गरे भए मिल्थ्यो कि। ए बाबु मेरो, ओइ ओइ, नहाल त्यसरी चिप्लो त। हो, त्यो तान तान भएर त्यो च्यातिन च्यातिन दे, बिस्तारै गर। हो, त्यो के नि, त्यो च्याते प्वाल परेर के नि। अन्त त्यति चाहिँ झिक्यो भने मिल्छ है।
काकाले कस्तो मुखमै हालेछ क्या।
हँ?
जाललाई टोक्यो होला नि यसले अठासी। त्यो जाल अड्कियो कि मुखैभरि अड्केर।
हट, बिस्तारै। ल, फिनिस्ड। यसरी नै बाल्नुपर्छ कि। ओ, बल्यो, बल्यो, बल्यो। बल्यो, बल्यो, बल्यो। बल्यो, बल्यो, बल्यो तिम्रो आगो। सेकेन्डचोटि आगो बाल्न सफल भएको छ मिस्टर फलबहादुर थापाले। बल्यो, माछा यहाँ थापेछ। यहाँ माछा थापेछ। यहाँ आगो बल्यो। अब यहाँ माछा पोलेर खाने हो। ए, कसरी खाने हो माछा पोलेर? केमा उन्ने हो? कसरी पोल्ने हो?
अर्को कति ढिलो खस्यो यार माछा त यार।
हो र?
यतिलाई।
टाउकोमा राख्नु मिल्छ नि त्यो। पराएर रहेछ है।
खर्च के तयार हो त। जहिले आए पनि यत्तिकै हो माछा त। तयार हो। कहिले सिद्धिन्न कि रात।
चारजना जति आऊँ कि है? हाम्रै स्कुटी लिएर आउने। स्कुटी र यो अनि चारजना। कालो गङ्गटो। खोइ यसको खुट्टा कहाँ लगाएर यहाँ रहेछ। केही भने यहाँ हालिदिनुहुन्छ। ए, खुट्टा ताती भएछ माछा।
एकचोटि यहाँ ढुङ्गामा माछा पाक्यो। राइट। तातो हुँदो रहेछ। माछा फर्काउने हो, काँचै खाने हो क्या हो माछा। हैट। पाक्न लागेछ हौ गाउँठे। एउटा ढुङ्गा घोप्टिएछ क्या। ल। सुनसान अँधेरो छ है फेरि, तपाईँहरू झुक्किनु होला फेरि। यहाँ मात्रै।
हजुर, सब पाक्यो है यो चाहिँ। यी तल पो खस्यो मैले। वाह। टाँसेछ हौ। गङ्गटो। खाेलामा राति। पाक्यो। अब यति बाँकी छ। पाक्यो। गङ्गटो यहाँ छ। यति हो मारेको, यति पोलेर खायो, यति मारेको माछा। ट्याउ, ट्याउ, ट्याउ।
टन टणाङ। भतिज कति खेल्ने हो? यो निकाल्ने पहिला खाना आउँछ।
यो र यो भेलमा परेछ जस्तो लाग्यो क्या।
परे खाने जस्तो लाग्यो। अहिले खाएर हेरौँ न।
अलि माथि माथि जान पाएँ।
यहाँ पोलेर तयार गरेर राखेको छु।
ओ खाइदिउँ न, खाइदिउँ, खानु न।
ल मैले त खायो अलिअलि।
ओ
बस्न।
मिठो भएको छ।
नुन मोलेको दामी भयो।
बुझ फालेर खायो
ए गुसु बोलीमा पाक्यो क्या।
बुझ खायो म त।
ए त्यसरी त कहाँ हुन्छ यार, झेलिहाल्ने नि।
ए कहाँ कहाँ घिउ खाने, मिठो भएर छ।
यो फोर्न ढ्वाक खान्न। ए नफाल यो खाना। ल आधी आधी भयो। दामी मिठो हुन्छ है।
बोसो मात्रै हो कि खाने, हड्डी सफा छैन तपाईँलाई। यस्तो सेतो सेतो सफा छैन।
के खान्छौ तिमी?
म खाइरहेको छु।
खाऊ।
कस्तो ब्लोर आएको धुवाले हो क्या
के लिएर आयो?
है, बल्ल आयो। आछ्यो भने आयो, जाडो लाग्यो अब।
अन्डा रहेछ यार यसको त। भयो।
मिठो छ।
के मलाई मात्रै खिच्ने दामी बनाएर राखेको छु। त्यो अघि गङ्गटो पोल्यो खायो?
मिठो रहेछ।
यही त हो रमाइलो होइन। ल कुन खान्छ होला भन।
खानु म त जुन भयो नि खान्छु।
फुच्चे गङ्गटो।
अलि ठाउँ नरहेछ क्या, स्याले तेरो त थिएँ तेरो त बेले बेल भयो र म त खानु खानु।
यो ठुलो खाऊ ल, ल ठुलो खाऊ। कस्तो है नुन दलेको त कस्तो दामी भएको है।
मिठो भएको छ यो आउँदै रहेछ।
अन्डा रहेछ, खाऊ अन्डा त
मिठो भयो।
दामी भएको। ल यो खाऊ खाऊ खाऊ।
खानु खानु।
अनि तिमी अलि धेरै खाऊ न। यही गर्नु भनेर त आएको खोलामा,
अनि
नत्र भने तिजको मासु जति खाइ थियो नि है।
भयो खानु।
ल लास्ट खाऊ यति एउटा, म खान्छु यो। खाऊ अगायो
मिठो भएको छ। यो पोलिदिन्छु म।
होइन अन्डा। अन्डा
ल पानीमा रातो रातो।
कहाँ पाक्यो है, अहिले त झन् ढुङ्गै चाट्नु मन लाग्यो थियो। यस्तै छ साथी हो, कहिले कहिले यस्तो रात्रिकालीन जिन्दगी पनि बिताउनुपर्छ, मजा लाग्छ, आनन्द लाग्छ। कत्रो कत्रो माछा हेर्नुहोस्। त्यही माथि झिकेर आउँछौ?
अहिले एकछिनमा जान्छु। यो झिकौँ पहिला माछा, माथिको झिक्ने, चारवटा उतै मस्त स्यालेर फेर थाप्ने।
अनि तल अनि जाने। निकाल्नै गाह्रो नि कि है?
होइन, निकाल्न गाह्रो त हुँदैन, टाउको समातेर निकाल्नुपर्छ क्या।
लास्ट हो त्यो।
त्यहीँ त्यहाँ मात्र रहेछ।
ल यसलाई बेरेर राख त। है, यहाँबाट चाहिँ माछा चाहिँ यसलाई भन्छ तयारी जाल। अब मान्छे बोल्यो। अब होला सट्ट यसरी फर्काउँछ। आम्मा आहा रमाइलो। यसको खुट्टा कहाँ गयो एउटा?
एउटा यो भयो, एउटा कहाँ गएछ? ए यता, आठो। बाबा बाबा, त्यो पहिला त्यो झिकौँ न, त्यो सानो। यसलाई कहाँ राख्नु?
यी के अन्डाहरू निस्केछ नि।
के? अन्डा है? के?
अन्डा दिने लागेको रहेछ यिनीहरू चाहिँ।
यो झन् के हो बुझ्नु है, के हो कता कहाँ हो?
बुझिनँ।
यो एउटा गङ्गडा परेको रहेछ नि त सोल्टी, त्यसलाई गङ्गडालाई उपचार गरेर ठ्याक्कै हालिहाल्ला त, अहिले खानुहुन्छ दाजुभाइ, के अरे अङ्कल भतिज।
झन् माथि माथि माथि।
वाह, यसमा त माछा दामी परेको छ।
छेउमा थापेको के यसमा त काका? ऊ यस्तो छेउमा हुन्छ नि।
छेरामा?
छेरामा नै के, छेउछेउमा के, त्यो यस्तो घाँसहरू हुन्छ नि। त्यस्तो त्यस्तोमा थापेको। जहाँ माछा हिँडेको देख्छ त्यहीँ थाप्ने हो कि।
यसरी हामी राति 8 बजेसम्म यहाँ यसरी माछा मार्दैछौँ, म र भतिज। जस्ट फर इन्टरटेनमेन्ट हो है यो, हामी माछै खान्छ भनेर होइन, हामी पोलेर खायौँ, गफ गऱ्यौँ, पौडी खेल्यौँ, यही हो माछा मार्ने। अब माछै मार्ने भनेको कुरा त अब त्यस्तै हो, जति मर्छ मर्छ। यसरी मरेछ माछा। अहिले एकचोटि पहिला चाहिँ सर्प परेको थियो, अब अहिले चाहिँ सर्पहरू परेको छैन।
त्यहाँ चाहिँ सर्प पाले रहेछ माछाले।
त्यहाँ चाहिँ सर्प रहेछ क्या एउटा। यो कति भयो? यति भयो। आजलाई चाहिँ छाक पुग्यो। अर्कोचोटि यसै गरी मार्ने गरेर आउनेछु। हस् त, धन्यवाद, नमस्ते।
छ्याजालो जोरले।
छ्याजालो जोरले।